नमस्कार, म पुष्पा खनाल।
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी समुदायमा बढेको स्वास्थ्य समस्या बारेमा सिन्धुलीबाट प्राप्त रिपोर्ट, रामेछाप जिल्लामा देखिएको टाइफाइड र भाइरल रोगका बारेमा तयार पारिएको रिपोर्ट, रामेछापमा देखिएको टाइफाइड र ज्वरोको प्रभाव र बच्ने उपायका बारेमा जिल्ला अस्पताल रामेछापका मेडिकल अधिकृत डाक्टर सुभाष पाठकसँगको कुराकानी, कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
समय परिवर्तनसँगै मानवीय स्वास्थ्यमा पनि विभिन्न समस्या बढिरहेका छन्। कतै भाइरल ज्वरो, रुगाखोकी, टाइफाइड, हैजा, झाडा पखाला त कतै स्क्रब टाइफस जस्ता समस्याहरू बढिरहेका छन्। यस्तै भाइरलका बिरामी बढेको सम्बन्धमा सिन्धुलीबाट राधिका बुढाथोकीले तयार पार्नुभएको यो रिपोर्ट।
सिन्धुलीका सरकारी तथा निजी अस्पतालमा भाइरल ज्वरोका बिरामीको भिड लाग्न थालेको छ। असारको अन्तिम सातादेखि भाइरलका बिरामी अस्पताल, स्वास्थ्य चौकी लगायत निजी अस्पतालहरूमा दिनहुँ दिन बढ्दै गइरहेका छन्। रानीचुरी 1 कालीखोलादेखि उपचारका लागि जिल्ला अस्पताल आइपुग्नु भएका पुतली माया बिसङ्खे र शेषबहादुर श्रेष्ठ।
3-4 दिन भयो ज्वरो आएको है। 2-3 गोली दबाई अरू पनि किनेर खाएँ तर बेसी भएन है। अनि मेरो यो टाउको दुख्छ, अलिअलि जिउ सबै पोले जस्तो हुन्छ। त्यहाँबाट ज्वरो आए जस्तो हुन्छ बेलुकाखेरि, बिहान अलि छोडे जस्तो हुन्छ है। दिउँसोखेरि नि यो टाउकै दुख्छ, अनि यो पछाडि गएर यो हड्डी पुरा दुख्छ क्या। अनि त्यही जचाउनु पर्यो भनेर आएको। अप्ठ्यारो त्यही बस्नलाई गाह्रो छ है, समस्या नि छ नि। मलाई असारमा पनि ज्वरो आएको थियो।
ज्वरो आयो, अघि एक बाजी ल्याएर यहाँ चेक गरेर घर गएको, झन् बढी ज्वरो आएर फेरि दौडिएर आएको, एकदम चक्कर लागेर उल्का भएर चाहिँ फर्केर आएको।
यस्तै आफ्नो पालो कतिखेर आउला भनेर पालोको पर्खाइमा खाली भुइँमा बसिरहेकी अर्का बिरामी शान्ति स्याङबा भन्नुहुन्छ।
ज्वरो आएर आज 3 दिन भयो। अनि ज्वरो आएपछि एकदम टाउको दुख्ने त्यस्तै त हो नि ज्वरो आउने। आज हस्पिटलमा जचाउन आएको, अब खोइ के हुन्छ अब। मलाई यही महिनामा आज 2 पल्ट भयो ज्वरो आएको। अनि यहाँ बस्दा बस्दा ढाड दुखेर म त ठाडै निदाइछु अहिले यहाँ त। ए धेरै अप्ठ्यारो नि, यहाँ हेर्नु न कस्तो प्याक छ। अनि सेवा त कहाँ लिनु पाउँछ र, कहिले हो कहिले हो पालो आउने त अब। अनि खोइ पालो त अब 12-1 बज्ला।
अस्पतालको ओपीडीमा पहिला 50 देखि 60 को हाराहारीमा बिरामी अस्पताल आउने गरेकोमा हाल 200 भन्दा बढी जिल्ला अस्पतालमा मात्र आउने गरेका र अन्य स्वास्थ्य केन्द्रहरूमा पनि बिरामीको चाप उत्तिकै बढेको अस्पताल सिन्धुलीले जनाएको छ। अस्पतालमा शय्या अभावका कारण बिरामीको उपचारमा समेत समस्या आएको बताउँदै जिल्ला स्वास्थ्य कार्यालय सिन्धुलीका डाक्टर ठाकुर श्रेष्ठ भन्नुहुन्छ।
भाइरल फिभरको चाप चाहिँ एकदम बढी भइरहेको छ। कसै बिमारीलाई चाहिँ उहाँहरूको सिभिरिटीको आधारमा बिमारीलाई पनि हामीले भर्ना गरेर चाहिँ अब वार्डमा राखेर ट्रिटमेन्ट गर्नुपर्ने हुँदाखेरि अब यो 50 बेडको हस्पिटलमा चाहिँ त्यति अब सम्भव हुँदैन। शय्याहरूको अभावको कारणले गर्दाखेरि जति बिमारीहरूले अब त्यति राम्रोसँग उपचारहरू पाउन सक्नु भएको छैन। अब एउटा कुरा अब बिमारीको चापले गर्दाखेरि नि एउटा बिमारीलाई म्याक्सिमम टाइम दिन नसक्ने भएर समस्या चाहिँ छ। 10 बजी छिर्नुपर्ने ओपिडीमा हामी 9:30 9:45 बजीतिर छिरेर सबैलाई सेवा नै दिने हो।
जिल्ला अस्पताल सिन्धुलीमा बिरामी राख्ने शय्याको अभाव भएपछि भुइँमा राखेर उपचार गर्नु परेको अस्पताल प्रशासनले जनाएको छ। बिरामी यसरी बढ्नुको कारण के त? जिल्ला अस्पताल सिन्धुलीका medical superintendent doctor Kalyan Kumar Basnet.
चेट हुने, पानी परेको बेला ठन्डी हुने, घाम लाग्ने बित्तिकै वात्तै गर्मी हुनाले तापक्रममा चाहिँ तुरुन्तै फरक पर्ने हुनाले चाहिँ हाम्रो शरीरको रोगसँग लड्ने जुन क्षमता छ त्यसमा चाहिँ अलिकति कमजोर हुन्छ र कमजोर अवस्थाको अपर्च्युनिटी लिएर चाहिँ राखेको जुन भाइरस हुन्छ, रुगाखोकी हुन्छ, बिरामीहरूले हाच्छिउँ गर्दा खोक्दाखेरि वरिपरिको हावामा चाहिँ कीटाणुहरू करोडौँको सङ्ख्यामा बाहिर फ्याँकिएको हुन्छ, तिनीहरू घुमिरहेका हुन्छन्, उडिरहेका हुन्छन्। अनि हाम्रो रोगसँग लड्ने एउटा सिस्टम छ, त्यो सिस्टम कमजोर भएको अवस्थामा भाइरसहरू धेरै मात्रामा प्रवेश गर्यो भने अनि शरीरमा चाहिँ भाइरसको सङ्क्रमण हुन्छ र हामीलाई ज्वरो आउँछ, टाउको दुख्छ।
गत वर्षको भूकम्पपछि वर्षायामसँगै बढ्ने दूषित पानी र पोषणयुक्त खानेकुराको अभाव लगायतका कारण ज्वरो, टाइफाइड, झाडापखाला, आउँ, हैजा लगायत भाइरल ज्वरो रोगका बिरामीको संख्या दिनहुँ दिन बढ्दै गइरहेको छ। यस्ता रोगबाट बच्ने उपाय के के हुन सक्छन् त? पुनः डाक्टर बस्नेत।
बच्चालाई अथवा जो मान्छे बिरामी छन् बिरामीलाई अलग्गै सुताउने, त्यो कोठामा नसुत्ने, उसलाई बिरामीलाई मात्रै सुताउने, निको नभएसम्म कम्तीमा 5-7 दिन। अनि त्यसपछि बिरामीसँग बिरामीलाई खाना पकाएर दिने, बिरामीलाई स्याहार गर्ने अथवा बच्चाको आमाहरूले चाहिँ मास्क लगाउने। आजकल त मास्क जहाँ पनि किन्न पाइन्छ र पानी चाहिँ उमालेर खाँदा राम्रो हुन्छ। पानी नउमालिकन धमिलो पानी खायो भने झाडाबान्ताहरू पनि फैलिरहेको छ, टाइफाइड फैलिरहेको छ, जन्डिस फैलिन्छ।
भाइरल ज्वरो भन्नाले शरीरमा विभिन्न प्रकारका विषाणुको संक्रमण भएर शरीरको तापक्रम बढ्ने अवस्था हो। यो रोगले संसारभर जुनसुकै उमेर समूहका मानिसलाई पनि आक्रमण गर्न सक्दछ। शरीरको प्रतिरक्षा प्रणालीको आधारमा भाइरल ज्वरोले देखाउने लक्षण, चिन्ह र जोखिमहरू फरक फरक हुन सक्छन्। समयमै बिरामीको ख्याल गर्न सकेनौँ भने बिरामीको मृत्यु समेत हुन सक्छ। तसर्थ बिरामीलाई समयमै जाँच गराउँ, भाइरल संक्रमण आतंकबाट आफू पनि बचाउँ र बचाउँ।
प्रस्तुत थियो सिन्धुलीमा भाइरलका बिरामी बढेको सम्बन्धी यो रिपोर्ट।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। मानवताका लागि हातेमालो कार्यक्रम तपाईँ हरेक शनिबार यसै समयमा सुन्न सक्नुहुन्छ।
सिन्धुलीमा मात्र होइन, अहिले रामेछापमा पनि धेरै मानिसहरू बिरामी पर्न थालेका छन्। रामेछापको भिरपानीका रामदास श्रेष्ठ रामेछाप अस्पताल भर्ना हुनुभएको छ। ज्वरोकै कारण 8 दिन अघि 81 वर्षको आफ्नो भाइ बितेपछि उहाँको मनमा डर थपिएको छ।
मेरो भाइ गयो हजुर, मेरो भाइ ज्वरोले आत्तिनु भयो आज। म पनि ज्वरो आएर पैसा हुन्छ भनेर हतपत छोराले लौ लानुपर्छ हस्पिटल भनेर आएको हो हजुर। टाउको दुखेर बान्ता भएर अनि ज्वरो आएको, केही खानु मन लाग्दैन। 81 पहिल्यै दिन ज्वरो आएको, आएकै के सबै केही मर्नु बाँच्नु भइगयो।
रामेछाप नगरपालिका वडा नम्बर 4 की लक्ष्मी पौडेल घाँटी छाती दुखेर सास फेर्न गाह्रो भएर अस्पताल भर्ना हुनुभएको छ। उहाँलाई किन स्वास्थ्य बिग्रिएको थाहा छैन।
आज 4-5 दिन भयो, घाँटी र छाती दुखिरहेको छ, अनि ज्वरो आएको थियो, पानी छैन त्यही भएर खोलाको पानी पिएर।
21 वर्षकी निशा बस्नेत पनि रामेछाप अस्पतालमा हुनुहुन्छ। अब बिसेक भयो जस्तो हुन्छ, फेरि उस्तै हुन्छ। अस्पतालमा 3 दिन उपचार गराउँदा पनि कारण पत्ता नलागेको उहाँ बताउनुहुन्छ।
बिरामी भएर 4 दिनपछि हस्पिटल आएको, आज 3 दिन भयो हस्पिटल आएर। ज्वरो आएपछि टाउको दुख्ने, ढाड दुख्ने हुन्छ। त्यस्तो हुन्छ, ज्वरो आउँछ एकैछिनमा, फेरि ज्वरो आएपछि बेसरी ज्वरो आउँछ, अनि फेरि ज्वरो नआउँछ, हल्का ठिक हुन्छ, फेरि उस्तै हुन्छ। खोइ त्यो त थाहा भएन, पानीको त त्यस्तो पानीको कारणले हो त होइन होला।
रामेछापमा देखिएको स्वास्थ्य समस्याका विषयमा स्थानीय बासिन्दा हरिकुमार कार्की भन्नुहुन्छ।
हजुर, रामेछाप वडा नम्बर 4 को नगरपालिका 4 साबिक चाहिँ 1 र 2 3 सर्दै गएको छ सर। पहिला सुरुमा 1मा हो होइन, त्यसपछि 2 सुरु भएको छ अहिले, अनि 3मा पनि फाटाफिट्टा देखा परेको छ सर। जम्मा 120 घर परिवार 1 नम्बर वडामा सर, लगभग 90 घर धुरीमा चाहिँ घरको 3जना 4जना बालबालिका चाहिँ त्यसरी बिरामी भएर अत्याधिक बढेको छ। उहाँहरू चाहिँ जिल्ला हस्पिटल पनि आउनुभएको छ धेरै जस्तो। पहिला चाहिँ सुरुमा यो ज्वरो आउनुभन्दा अगाडि चाहिँ जन्डिस फैलियो, सुरुमा जन्डिसले चाहिँ सताएको थियो त्यो क्षेत्र, बालबालिकामा देखा परेको थियो पहिला। अनि त्यो जन्डिस चाहिँ अलिक अलिक कम भएपछि ठुलामा पनि ज्वरो रुगा खोकी आउने अनि बान्ता हुने, त्यसपछि खाना नहुने, रुचि नहुने, त्यस्तो खालको देखा परेको थियो। अहिले उनीहरू चाहिँ कोही डिएचओमा जिल्ला स्वास्थ्य कार्यालयमा आउने, कोही चाहिँ मन्थली तामाकोशी सेवा समिति भन्ने छ प्राइभेट हस्पिटल एउटा, अनि अर्को चाहिँ त्यहीँ प्राथमिक स्वास्थ्य केन्द्रमा जाने गरेका छन्। उहाँहरूले चाहिँ भाइरलको कारणले हो भन्नुभएको छ, खाने पानीको कारणले गर्दा पानी दूषित भयो, पानीबाटै विषाणुका कीटाणुहरू देखा परेको छ भनेर योभन्दा अगाडि चाहिँ एउटा युनिसेफको टिमले चेकअप गरेको थियो होइन। त्यसपछि त्यो युनिसेफको टिम फर्केर आएन, अनि अलिक बिचमा त्यो आइसकेपछि त्यही अनुसारको ट्रिटमेन्ट गर्नुभयो यहाँ डाक्टर साहबहरूले। अनि पछि चाहिँ उता फेरि ज्वरो बढिसकेपछि चाहिँ अहिले फेरि जिल्ला स्वास्थ्य कार्यालय, त्यसपछि जिल्ला खानेपानी कार्यालय, त्यसपछि रेड क्रसको टिमसहित भएर चाहिँ उहाँहरूले चाहिँ पानी परीक्षणको लागि 6 गते भाद्र 6 गते आउनुभएको छ र स्याम्पलको लागि लिएर जानुभएको छ, रिपोर्ट आइपुगेको छैन। अब त्यसलाई चाहिँ कसरी जाने भन्ने प्लानिङ गरेर कोअर्डिनेसन चाहिँ भइरहेको छ।
रामेछाप अस्पतालमा भेटिएका बिरामीहरूसँगको कुराकानीपछि हामीले त्यहाँ देखिएको समस्या के हो र समाधानका लागि के कस्ता उपायहरू भइरहेका छन् र बस्ने उपाय के हो त भनेर जिल्ला अस्पताल रामेछापका मेडिकल अधिकृत डाक्टर सुभाष पाठकलाई सोधेका छौँ।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यहाँ अहिले देखिएको समस्या कस्तो हो?
अहिले दैनिक रूपमा अब अस्पतालको हकमा दैनिक रूपमा हाम्रो बर्खायामसँगै बिरामीको सङ्ख्या चाहिँ वृद्धि नै भएको छ एभरेजमा भन्दा। त्यसमा पनि ज्वरोको समस्या भएका बिरामीहरूको सङ्ख्या चाहिँ अरू बिरामीहरूको सङ्ख्याको तुलनामा अलि बढी नै वृद्धि भएको देखिन्छ। त्यो ज्वरोको समस्यामा पनि विभिन्न किसिमको हाम्रो क्षमताले भ्याएसम्मको जुन रोग निदानका कुराहरू हुन्छन् त्यसमा धेरैजसो भाइरल फिभर अनि टाइफोइड लगायतका अन्य ज्वरोको समस्याहरू देखिएको छ।
अघिल्ला वर्षहरू कस्तो थियो त?
अघिल्लो वर्ष पनि भूकम्पको 2-3 महिनापछि रामेछाप र दोलखामा तपाईँले खबर हेर्नुभयो भने त्यति बेला पनि फिभरको ज्वरोको समस्या देखिएको थियो। त्यति बेला चाहिँ H1N1 भन्ने जुन चाहिँ अब जनजीवन भाषामा चाहिँ स्वाइन फ्लू भनिन्थ्यो, त्यति बेला H1N1 को सङ्क्रमण देखिएको थियो। त्यति बेला चाहिँ त्यो सामान्य रूपमै आफै हराएर गएको थियो त्यो त्यति बेलाको ज्वरो चाहिँ। अहिलेको ज्वरो चाहिँ अघिल्लो वर्षको भन्दा फरक किसिमको देखिन्छ। त्यही हिसाबको पहिलाको वर्षको ज्वरो जस्तो चाहिँ अलिक देखिँदैन।
त्यहाँ अहिले टाइफाइडका बिरामीहरू नै बढेका हुन् त?
अब यस्तो छ, यसमा अब हामीले चाहिँ टाइफोइड भनेर यसको एकदमै सामान्य निदानको पद्धतिबाट मात्रै टाइफोइड हो कि भनेर शङ्का गर्ने हो। टाइफोइडको ठ्याक्कै सबै रोग निदानको लागि चाहिँ हामीले त्यो जुन डायग्नोसिस हुन्छ त्यसको लागि चाहिँ हामीले ब्लड कल्चर लगायतका अन्य अत्याधुनिक सुविधा सम्पन्न ल्याबोरेटरीबाट मात्रै गर्न सकिन्छ। तर हामीले चाहिँ अहिले लक्षण र सामान्य ल्याबोरेटरी जाँचको आधारमा चाहिँ टाइफोइड हो कि भन्ने हामीले जुन प्रोभिजनल डायग्नोसिस भन्छौँ, टाइफोइड हो कि भन्ने शङ्काको आधारमा उपचार गरिरहेको छ र उपचार पनि भइरहेको भएर टाइफोइडकै लाइनमा हामीले उपचार गरिरहेको कारणले गर्दाखेरि उपचार निको पनि भइरहेको कारणले गर्दा टाइफोइड नै हो कि भन्ने शङ्काको आधारमा हामीले धेरैजसो ज्वरोको बिरामीहरूलाई उपचार गरिरहेको छौँ। बेसिक लेभल इन्भेस्टिगेसन, आधारभूत इन्भेस्टिगेसन चाहिँ हामीसँग छ, जुन चाहिँ शङ्का गर्नलाई यथेष्ट प्रमाणहरू हामीसँग हुन्छ, जसलाई उपचारलाई अगाडि बढाउनलाई हामीलाई अप्ठ्यारो छैन। तर रोग निदानको हिसाबले हेर्दाखेरि हाम्रो अब ठ्याक्कै जीवाणुलाई नै उमारेर हेर्ने पद्धति चाहिँ हामी कहाँ हुँदैन। हामीले त्यसको लागि चाहिँ सेन्ट्रल ल्याबमा पठाउनु पर्ने हुन्छ, केन्द्रीय प्रयोगशालामा।
अहिले दिनमा कतिजना बिरामीहरू आउनुहुन्छ?
हाम्रो अहिले दैनिक जम्मा बिरामी सङ्ख्या चाहिँ हाम्रो अहिले 70देखि 80को जिल्ला अस्पतालको हकमा चाहिँ 70देखि 80 जनाको हाराहारीमा हुनुहुन्छ। त्यसमा चाहिँ 50% भने आधा आधी जति चाहिँ ज्वरोको बिरामीहरू हुनुहुन्छ।
यो ज्वरो टाइफाइड के कारणले हुन्छ?
यो चाहिँ अब हामी एकदमै यसको आधारभूत कारणमा गएर हेर्ने हो भने चाहिँ यो चाहिँ सरसफाइ र खानेपानी, विशेष गरी हामीले अहिले टाइफोइडको सम्बन्धमा रहेर कुरा गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ पानीको भूमिका चाहिँ एकदम अत्याधिक महत्त्वपूर्ण हुन्छ। पानीको सङ्क्रमण, टाइफोइडका जीवाणुहरूद्वारा हाम्रो खानेपानीको सङ्क्रमण र हामीले खानेपानीलाई प्रशोधन नगरिकन खाने पिउने कारणले गर्दाखेरि अनि हाम्रो व्यक्तिगत सरसफाइ, वातावरणीय सरसफाइ सबै कुरालाई जोडेर हेर्दाखेरि टाइफोइडको सङ्क्रमण बढ्ने देखिन्छ।
त्यो पानी त उहाँहरूले पहिलेदेखि नै प्रयोग गरिरहनु भएको थियो नि, होइन र?
यस्तो हुन्छ, एपिडेमिक ट्रेन्डको रूपमा हेर्नुहुन्छ भने जहिले पनि बर्खायामको समयमा जब पानीहरू पर्छ, ठाउँ ठाउँमा मूल फुट्ने लगायतका पानीको स्रोतहरूमा सङ्क्रमणको सम्भावना बर्खायाममा एकदमै बढी भएर जान्छ, किनकि पानीका मुहानहरू दूषित हुने, सङ्क्रमण हुने सम्भावना बर्खायाममा एकदमै धेरै हुन्छ। त्यो चाहिँ हाम्रो रनिङ वाटर, बगिरहेको पानी, जताततैबाट बगेको पानी एक ठाउँमा आएर कलेक्सन हुन्छ। त्यो पानी हामीले खानेपानीको लागि प्रयोग गर्दाखेरि त्यो बर्खायाममा पानीको सङ्क्रमणको सम्भावना, कन्टामिनेसन भन्छौँ हामी, अब यो चाहिँ मानव फोहोरहरू लगायतका अन्य विभिन्न फोहोरहरूले सङ्क्रमण हुने सम्भावना, पानी दूषित हुने सम्भावना बढी हुन्छ बर्खायाममा। त्यही कारणले प्रायः जसो तपाईँले हेर्नुहुन्छ भने इतिहासदेखि हेर्दै आउनुहुन्छ भने बर्खायाममा ज्वरोको त्यसमाथि पनि टाइफोइडको सङ्क्रमण बढेको देखिन्छ।
यसबाट बच्ने उपाय के त?
यो चाहिँ विशेष गरी बर्खायामको बेलामा हुने ज्वरो र विशेष गरी टाइफोइडकै हकमा बसेर हेर्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी खानेपानीको समस्यासँग जोडिन्छ। खानेपानी शुद्धिकरणलाई हामीले ध्यान दिन सकेनौँ भने, खानेपानी शुद्ध बनाएर पिउन सकेनौँ भने सबै सफा देखिने पानीहरू शुद्ध हुँदैन भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। पानी शुद्धिकरण गर्ने विभिन्न विधिहरू छन्। यसमा हाम्रो सामान्य फिल्टर गर्नेदेखि औषधि प्रयोग गरेर जुन क्लोरिन ट्याब्लेटहरू जुन सहजै रूपमा जिल्ला अस्पताल जिल्ला स्वास्थ्य कार्यालयका अन्य स्वास्थ्य संस्थाहरूबाट र युनिसेफ लगायत अन्य विभिन्न सङ्घ संस्थाबाट सहजै रूपमा पाउन सकिन्छ। ती क्लोरिन प्रयोग गरेर पनि पानीलाई शुद्ध गराउन सकिन्छ। त्यसमा पनि विशेष गरी पानीका मुहानहरू, पानीका रिजर्भर ट्याङ्कहरूमा पनि यदि पानीलाई शुद्ध गर्न सकियो क्लोरिनको प्रयोगबाट भने त्यसबाट पनि हामी बिरामीहरूको लाई कम गर्न सक्छौँ। र अर्को चाहिँ हामीले घरमा प्रयोग गर्ने खानेपानीको हकमा चाहिँ हामीले पानी उमालेर खान सक्छौँ भने चाहिँ त्यसले पनि धेरैजसो सङ्क्रमण गर्ने, जसले ज्वरो गराउन सक्छ त्यस्ता रोगहरूबाट बच्न सकिन्छ। त्यसको अलावा दैनिक जीवनमा हाम्रो व्यक्तिगत सरसफाइ, घर वरिपरिको वातावरणको सरसफाइ र अरू हाम्रो आँगन वरिपरि सम्पूर्ण सरसफाइमा हामीले ध्यान दिन सक्यौँ भने यस्ता महामारीजन्य रोगहरू र विशेष गरी ज्वरोको सन्दर्भमा ज्वरोजन्य रोगहरूबाट चाहिँ हामीले बच्न सकिन्छ। र ज्वरो नै भइसकेपछि समयमा नै सुरुकै अवस्थामा हामी अस्पताल अथवा स्वास्थ्य संस्थामा गएर सुरुको अवस्थामा उपचार लिन सक्यौँ भने त्यसबाट हुने सक्ने खतराहरूबाट हामी बच्न सक्छौँ।
प्रस्तुत थियो रामेछापमा देखिएको टाइफाइड र ज्वरोको प्रभाव अनि बस्ने उपायका बारेमा जिल्ला अस्पताल रामेछापका मेडिकल अधिकृत डाक्टर सुभाष पाठकसँगको कुराकानी।
अब सुनौ कथामाला। यो नाटक युएसएडको सहयोगमा बीबीसी मिडिया एक्सन र रेडियो नेपालले संयुक्त रूपमा निर्माण गरेका हुन्। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। आज गाई बिरामी थियो, दुधै दिएन। तर गाईले दुध दिएन भन्दैमा सबैलाई कथा सुनाउन्न भन्न त मिलेन। सम्झी सम्झी एउटा कथा ल्याएकी छु। मैले दुध बेच्ने एउटा घरमा दिपा नामकी एउटी केटी थिइन्। आज मैले उनैको कथा सुनाउँछु।
यो हजुरआमा पनि कति किचकिच गर्न सकेको होला, घरि यो नगर।
ए दिपा, दिपा
हजुर यतै छु हजुरआमा, आउनुहोस्।
कहाँ गएछौ? अघिदेखि बोलाइराखेकी छु। यो मुलाको अचार के भएछ हेरे?
ला ढुसी पो परेछ त।
अस्ति नछुने हुँदा छोइस् कि के हो, त्यही भएर ढुसी आयो।
मैले छोएर हो र, तेल नपुगेर पो त।
अझ जान्ने हुन्छेस्। यो टहराको कुचुक्क परेको ठाउँमा सबै छुई छाई गरेर कहाँ कहाँ मात्र मैले लिप्ने, फेरि टालो पनि झन्डा जस्तै सबैले देख्ने गरी सुकाउँथे। त्यही भएर देउता रिसाएका हुन् कि। हे भगवान,
मैले गर्दा त्यस्तो भएको भन्न खोज्नु भएको?
यसलाई त मैले केही भन्नै हुँदैन, जे भने पनि रुन थालिहाल्छ। के भन्ने के भन्ने यसलाई। हरे शरणम। धेरै नै मन दुखाए कि के हो नातिनीलाई, मेरै मन पो चिरिक्क गर्यो प्रभु। दिपा, ए दिपा,
हजुर किन बोलाउनु भएको हजुरआमा?
के गर्दै थिइस्?
स्वेटर धोएर आएको।
यस बेला स्वेटर धुन जाने हो? धारो टाढा छ, राति राति एक्लै हिँड्नु हुँदैन, तँलाई थाहा छैन?
नहिँडेर के गर्नु त? धन्न हजुरआमा उठ्नु भएको छैन, थाहा पाइन् भने त बुढीले मार्छिन्।
दिपा,
हजुर।
कहाँ गएकी थिइस् त यति बिहानै?
कहीँ होइन हजुरआमा।
अनि पछाडि के लुकाएको देखा?
के होइन,
मसँग झुटो बोल्छेस्?
म कहाँ हजुरसँग झुट बोल्छु हजुरआमा? कस्तो दुखेको यो पेट त बरु काटेरै फाल्न पाए नि हुन्थ्यो नि।
दिपा, ए दिपा, के भएको छ तँलाई?
तल्लो पेट दुखिरहेछ।
2 महिना भइसक्यो महिनावारी नभएको, के भएको हो दिपा?
खै
मसँग कुरा नलुका है फेरि, तेरो चालामाला राम्रो लागेको छैन मलाई आजकल। फुरुक्क मसँग हिँड, एकपल्ट डाक्टरलाई देखाउँ।
ए किन जानु पर्यो फेरि बेकारमा डाक्टरकोमा?
चुप लाग त जिद्दी।
दिपाकी हजुरआमाको शङ्काले लङ्का जलायो। हातै समातेर दिपालाई उनकी हजुरआमाले अस्पताल पुर्याइन्। डाक्टरले राम्रोसँग दिपालाई जाँचेपछि के भनिन् थाहा छ?
ल आमा, दिपाको फुल रिपोर्ट मैले हेरेँ। उसको पिसाबमा खराबी देखिएको छ।
पानी अलिक कम खान्छ त्यसले।
पिसाबमा खराबी धेरै कारणले हुन्छ। महिनावारी हुँदा फोहोर टालोको संक्रमणले भएको हो दिपालाई।
तर नानी, दिपा नछुने नभएको त 2 महिना भइसक्यो नि।
होइन, उसको महिनावारी नियमित भइरहेको छ।
उसले तपाईँलाई नभनेकी होलिन्।
ए, किन नभनेकी रहेछ मलाई त्यसले?
नछुने हुँदा उसले टालो राम्ररी नधुने रहेछ र त्यही फोहोर टालो कसैले नदेख्ने गरी सुकाउँदी रहेछ।
हो,
घाम नपर्ने ठाउँमा लुकाएर सुकाउँदा नसुक्ने रहेछ। पछि महिनावारी हुँदा फोहोर टालो लगाएकोले पिसाबमा खराबी भएको रहेछ। बुझ्नुभयो?
छर्लङ्ग बुझे नानी। 2 महिना भयो महिनावारी नभएको भनेर तैँले भन्दा म त खङ्ग्रङ्गै भएकी थिएँ। मसँग किन कुरो लुकाएकी?
तपाईँ किचकिच किचकिच गर्नुहुन्छ अनि त्यही भएर।
मलाई भनेकी भए त मान्थे होला नि।
बढी डाक्टरनी नपल्टी भन्नुहुन्थ्यो नि मलाई, अब त छर्लङ्ग हुनुभयो होला।
अब मैले पनि कुरा बुझेँ, छर्लङ्ग भयो मलाई पनि। अब घाम लाग्ने ठाउँमा ती टालाहरू सुकाए, आ जसले जेसुकै भनोस्।
हस् हजुरआमा।
बल्ल दिपाकी हजुरआमाले कुरा बुझिन्। तपाईँले पनि दिपाले जस्तै दुःख पाउनु भएको छ भने आफ्ना बाउआमा हजुरआमालाई भनिहाल्नुहोस् है। लाज माने भने आफैले दुःख पाइन्छ। आजबाट मलाई बिदा दिनुहोस्। नमस्ते।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा दक्षिण कोरियाको प्रख्यात हान्सो विश्वविद्यालयबाट मानार्थ विद्यावारिधिले सुशोभित हुनुभएको छ। मंगलबार नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा उहाँको सम्मान र बधाईका लागि एक विशेष कार्यक्रमको आयोजना गरिएको थियो। संस्थाको तर्फबाट सोसाइटीका उपाध्यक्ष महेन्द्र प्रसाद सिंहले कार्यक्रमको अध्यक्षता गर्दै मानार्थ विद्यावारिधिबाट सम्मानित अध्यक्ष थापालाई बधाई दिनुभयो र सम्मान तथा बधाई पत्र हस्तान्तरण गर्नुभयो। मानवीय सेवामा अध्यक्ष स्वयं र उहाँको नेतृत्वमा नेपाल रेडक्रसले पुर्याएको योगदानबाट प्राप्त सम्मानले समस्त रेडक्रस कर्मीहरूको शिर अझ उच्च भएको सोसाइटीका कार्यवाहक महामन्त्री हरिप्रसाद न्यौपानेले बताउनुभयो। बधाई मन्तव्य राख्दै सोसाइटीका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधानले अध्यक्षले पाउनुभएको सम्मानबाट सारा रेडक्रस कर्मीहरू सम्मानित भएको महसुस भएको बताउनुभयो। भूकम्प प्रतिकारी कार्यक्रमका प्रमुख उमेश प्रसाद ढकालले कोरिया भ्रमणमा रहँदा हान्सो विश्वविद्यालयबाट प्राप्त आतिथ्यता र सम्मानका विषयमा सुनाउनु भएको थियो। सोही अवसरमा सोसाइटीका निमित्त कार्यकारी निर्देशक विष्णु हरि देवकोटाले सम्पूर्ण कर्मचारीका तर्फबाट अध्यक्ष थापालाई बधाई दिनुभयो। सम्मान तथा बधाई कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा केन्द्रीय कार्यालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। दक्षिण कोरियाको सिउलमा अघिल्लो शुक्रबार आयोजित एक विशेष कार्यक्रममा हन्स विश्वविद्यालयका अध्यक्ष डाक्टर हामकी सोनले थापालाई सो सम्मान प्रदान गर्नुभएको हो। समुदायको सेवा, विपद व्यवस्थापन र मानवीय सेवाको क्षेत्रमा नेपाल रेडक्रस सोसाइटी र अध्यक्षबाट भएको योगदानको कदर गर्दै सम्मान प्रदान गरिएको हो। यसअघि सोही विश्वविद्यालयबाट यस्तो सम्मान रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघका अध्यक्ष तादातेरु कोनोईलाई प्रदान गरिएको थियो।
क्षेत्रीय बन्दोबस्ती व्यवस्थापन तालिम नेपालगञ्जमा बुधबार सम्पन्न भएको छ। तालिममा मध्य तथा सुदूरपश्चिमका 9 जिल्लाका सरकारी निकायका प्रतिनिधि तथा रेडक्रस कर्मीहरूको सहभागिता रहेको थियो। तालिमको समापनमा गत वर्ष भएको भूकम्पको समयमा लजिस्टिकको सही व्यवस्थापन हुन नसक्दा धेरै कठिनाईहरू झेल्नु परेको बताउँदै नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष अजित कुमार शर्माले अब यो उत्पादित दक्ष जनशक्तिले मध्य र सुदूरपश्चिममा लजिस्टिक व्यवस्थापनमा ठूलो सहयोग पुर्याउने बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखुवाले प्रभावित जनसमुदायहरूलाई सही समयमा सही तरिकाबाट सहयोग गर्न यो तालिमले सहयोग पुर्याउने बताउनुभयो। समापन कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका कामु कार्यकारी निर्देशक इन्द्रबहादुर केसी, विपद व्यवस्थापन विभागका निर्देशक धर्मराज पाण्डे, नेपाल सरकारका उपक्षेत्रीय प्रशासक नरबहादुर खड्का, गृह मन्त्रालयका लक्ष्मण खड्का, बाँके रेडक्रस शाखाका सभापति गोवर्धन सिंह सम्झना, डेनिस रेडक्रस डिपिएको 8 कार्यक्रमका व्यवस्थापक सिल्भिया, विश्व खाद्य कार्यक्रमका लजिस्टिक अधिकृत समेतको उपस्थिति रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, नेपाल रेडक्रस सोसाइटीले सातामा 2 पटक सञ्चालन गर्ने रेडियो कार्यक्रमका नाम के के हुन् भनेर। यसको सही जवाफ हो रेडक्रस र मानवताका लागि हातेमालो। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ भरतपुर चितवनबाट देवेन्द्र राज सापकोटा। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीले हरेक वर्ष भाद्र 19 गते मनाउने दिवस के हो? तपाईसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटीले हरेक वर्ष भाद्र 19 गते मनाउने दिवस के हो? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपैयाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि तपाईँ आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल।
नमस्कार।
नमस्कार।